अहिले पनि कस्तो त्यो दबाईको डोजले गर्दाखेरि हुन्छ कि के हो, त्यो दिमाग चाहिँ पुरै खुल्ल्या छैन जस्तो फिल भइरहेछ क्या। I hope मैले एन्सर राम्ररी नै गरिरहेको छु होइन, तर कस्तो त्यो दिमाग खुल्ल्या छैन जस्तो फिल चाहिँ भइरहेछ। एभरेस्टको पोर्सन त आयो, तर यति मात्रै हो, पिलित्त आयो पिलित्त गयो, मजै आएन नि त। दुश्मनले पनि तपाईँलाई माया गर्न थाल्छ, हेटर्सहरूले पनि तपाईँलाई माया गर्न थाल्छ।
कति बढ्ने हो त, कति उचाइलाई टप भनिन्छ थाहा छैन।
पहिला पहिला मेरो फिड्सहरूमा, कमेन्ट्सहरूमा पनि एकदम नेगेटिभ कमेन्ट्सहरूसँग म डिल गर्थेँ भने सायद छोरा नै भएर हो। सेक्स रिलेटेड ट्याग्सहरू पनि मैले डिल गर्न पर्यो। त्यसपछि आएर अब मेरो एक्टिङको कुरामा मैले डिल गर्न पर्यो। मलाई गाली गरेर भडास गरेर उहाँहरूको दिन बन्छ भने प्लिज welcome, be happy.
तपाईँलाई किन लाग्छ त्यस्तो?
किन र दुइटै हातमा लड्डु राख्न मिल्दैन र? एकैचोटि दुईटा लड्डु मुखमा एकैचोटि अट्छ होला।
उसले मलाई अप्ठ्यारो भयो हो भनेर सोधेको थियो, अनि मैले होइन तिमीलाई भनेको थिएँ, अनि उसले छैन भन्यो, ए छ अलिअलि भन्यो, अनि मैले पनि अँ मलाई पनि अलिअलि भनेर भनेको थिएँ क्या।
Rangkhabar.com, सबै रङ्ग तपाईँसँग।
एकदमै इमेजिन गर्थेँ, गर्छु। आउने दिनमा पनि उहाँको कति धेरै सुपरहिट फिल्मसहरू, गानाहरू छ जुनमा चाहिँ मैले रिमेक गर्न पाउन मेरो सौभाग्यको रूपमा लिन्छु। तर अहिलेको लागि यो आमाले भन्थे मैले गर्न पाएँ, त्यो चाहिँ मेरो लागि एउटा ड्रिम कम ट्रु नै हो।
आमैले भन्थेमा भुवन सरले जसरी माया पाउनु भएको छ, त्यसरी अनमोल केसीले चाहिँ यो गीतमा त्यति धेरै दर्शकको माया पाउनु भएको छैन। अब रिलिज पछि चाहिँ के होला त? त्यसरी नै भुवन सरले जसरी आमैले भन्थे गीतमा दर्शकको माया पाउनु भएको थियो, त्यसरी नै पाउन सक्ला कि नसक्ला गीतबाट चाहिँ?
एकदमै अब पहिलाको जुन ओरिजिनल ट्र्याक छ जहिले पनि त्यही भएर भनौँ न ओल्ड is gold भन्छ नि त, त्यही भएर हामीले प्रयास गर्ने हो उहाँहरूको नजिक पुग्नलाई, तर कहिले पनि पुग्न सक्दैनौँ। र त्यो चिजमा चाहिँ भनौँ न मेरो बुवाको भन्दा मैले धेरै एप्रिसिएसन पाएन भन्ने चिजमा चाहिँ त्यसलाई पनि मैले एक हिसाबले जितै लिन्छु, किन भन्दाखेरि कम्पेयर भए त मेरो आफ्नै बुवासँगै भइरहेको छ। सो भनौँ न आफ्नो मेहनत मैले गर्न ट्राई गरेँ, तर पनि त्यो पहिलाको जतिको नभए पनि सायद ओल्ड is gold जतिले हेर्नुभएको छ सबैजनाले माया गरिदिइराख्नु भएको छ। सो त्यही नै हो। हुनुहुन्थ्यो, अचम्म लागेको थियो जो मान्छेले मलाई रोस्ट गरिराख्नुहुन्थ्यो पहिला होइन, अहिले आएर उहाँले मेरै स्क्रिप्ट लेखिराख्नु भएको छ जस्तो लागेको थियो होइन। अनि स्क्रिप्ट सुनिसकेपछि यो फिल्म मैले साइन गर्न गएको थिएँ, बिटी कान्छा अफिसमा रहेछ, अनि बिटी कान्छा मात्रै थियो अफिसमा। अनि सरोजजीले चाहिँ यिनीहरू दुईजनाको झगडा भयो झगडा हुन्छ, मिले मिल्छ भनेर हामी दुईजनालाई मात्रै छोडिदिनु भएको रहेछ क्या त्यो अफिसमा क्या। तर अब त्यस्तो केही पनि थिएन, किन भन्दाखेरि म पर्सनली आफ्नो ट्रल्सहरू आफ्नो रोस्टहरू इन्जोय गर्ने मान्छे हो। र भनौँ न I think success भनेको त्यही हो कि आफूलाई उडाएको चिजमा चाहिँ आफूले पनि हाँस्न सक्नुपर्छ जस्तो लाग्छ। अनि त्यसपछि मेरो क्वेसन यही थियो कि फिल्मको कथा त राम्रो छ, हामीले अचिभ चाहिँ गर्न सक्छौँ, एभरेस्ट जस्तो च्यालेन्जिङ ठाउँ, यत्रो एनिमेसनको काम छ भन्दाखेरि एकछिनको लागि त हामीले सेकेन्डरी एउटा डिफ्रेन्ट स्क्रिप्ट पनि बनाउन थाल्यौँ, माउन्ट एभरेस्टलाई टोटली क्यान्सल गरेर। तर बिचमा हेमराजजी युएस जानुभयो, उहाँको वैवाहिक जीवन सुरु भयो। त्यसपछि हाम्रो फर्की फर्कीको डिरेक्टर सुयोगजी इन हुनुभयो। त्यसपछि उहाँले यो च्यालेन्जलाई एक्सेप्ट गर्नुभयो र एउटा अब हलिउड फिल्म त होइन, तर नेपालको बजेटमा यत्तिको स्टोरी चाहिँ म बनाउन सक्छु भनेर जुन हौसला दिनुभयो, त्यसपछि नै हामी यो प्रोजेक्टमा अगाडि बढेको हो। र यसको लागि चाहिँ भनौँ न हामी सबैजनाको त एउटा इमेजिनेसनमा थियो, पेपरमा लेख्नलाई त सजिलो हुन्छ नि त कथा, तर सुयोग दाइले यस्तो इजिली यो भिजुअली अचिभ गरिदिनु भयो नि, त्यसको लागि चाहिँ ह्याट्स अफ टु you.
Jerry on टपमा फिल्ममा देखाएको जस्तो यो के अरे ड्रिम टप सगरमाथा हो नि त, त्यसरी नै हजुरहरूको फिल्म मेकिङको प्रोसेसमा होस् या आफ्नो पर्सनल लाइफमा झाँकेर हेर्दाखेरि तपाईँहरूको लागि टु बी अन the top भनेको चाहिँ के हो?
कसलाई हो जेरी?
Let's start with Prashita.
मेरो लागि मेरो लाइफमा नै मैले I think स्टार्टिङदेखि नै मलाई अन टप भन्न साथ मेरो लागि चाहिँ लाइफमा आफू चाहिँ खुसी हुनु पऱ्यो होइन। मेरो प्रायोरिटी हरेक कुरामा, मेरो पर्सनल लाइफमा होस्, मेरो काममा होस्, मेरो आफ्नै कुरामा होस्, म चाहिँ जहिले पनि लाइफमा to be on top is to be happy and healthy. त्यो कुरालाई चाहिँ म एकदम प्रायोरिटाइज गर्छु होइन। किनभने you can't, we are in the society, we can't please everyone होइन, and we are in the business, we are in the industry, जुन त्यो कुरा एकदम हाई, एकदमै हेभिली एप्लाई पनि हुन्छ होइन। सो आफू भित्रैबाट इनसाइड एन्ड आउट खुसी हुनु पऱ्यो, जे गर्दा पनि लाइफमा त्यही नै म्याटर गर्छ मलाई लाग्छ। त्यही नै हो मेरो लागि to be on top. Thank you.
Okay, मेरो क्वेसन पहिला यो सिरिज सकाउनु तिनैजना बाँकी छ।
Okay.
अझै बाँकी छ?
What is to be on top?
मेरो लागि चाहिँ अन टप हुनु भनेको चाहिँ जब दुश्मनले पनि तपाईँलाई माया गर्न थाल्छ, हेटर्सहरूले पनि तपाईँलाई माया गर्न थाल्छ, त्यो नै हो सायद अन टप हुनु भनेको। र सबैजनाकोबाट हेट्रेड होइन, मलाई हेरिदिने दृष्टिकोणमा चाहिँ माया पाउनु नै मेरो लागि अन टप हुनु हो।
मलाई चाहिँ टप नै छैन जस्तो लाग्छ कि केही कुराको, किनकि एट the and भनेको म कसरी आफूले आफूलाई प्रोग्रेस गरिरहेको छु डे बाई डे भन्ने कुरा नै हो निर्धारित गर्ने। अनि टप भनेको के नै हो नै थाहा छैन, there is कति बढ्ने हो त, कति उचाइलाई टप भनिन्छ थाहा छैन। सो मेरो लागि भनेको हार्डवर्क गर्नु चाहिँ छोड्नु भएन, प्यासनेट हुन छोड्नु भएन, मेहनत गर्न छोड्नु भएन, अनि त्यो सँगसँगै I think life beautiful हुन्छ।
अहिले त रिभ्यू गर्दाखेरि सायद एकदमै कम, किन भन्दाखेरि पहिला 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 एकदमै धेरै थियो। पहिला पहिला मेरो फिड्सहरूमा, कमेन्ट्सहरूमा पनि एकदम नेगेटिभ कमेन्ट्सहरूसँग म डिल गर्थेँ भने अहिले बिस्तारै सायद उहाँहरूले बुझ्नुभयो होला, आखिर मैले गरिरहेको भनेको आफ्नो कर्म नै हो, बिगारेको चाहिँ के नै छ र कसैको होइन। आफू इमान्दारपूर्वक काम गरिरहेको छु, इन्डस्ट्रीलाई के दिन खोजिरहेको छु। सो त्यो चिजहरू बिस्तारै सबैजनाले बुझ्दै आइराख्नु भएको छ र अहिले त्यो सबै हेट चाहिँ मायामा परिवर्तन भइरहेको छ। म त्यस्तो पनि भन्दिनँ कि म अन टपमा छु। म अहिलेको लागि नेपाली इन्डस्ट्रीमा छु र नेपाली इन्डस्ट्री चाहिँ अन टप भएको हेर्न चाहन्छु। अब सायद छोरा नै भएर हो। त्यस्तो ट्याग्सहरू त मैले धेरै धेरै फेस गर्न पर्यो करियरको अगाडिदेखि भनौँ न। मेरो सेक्स रिलेटेड ट्याग्सहरू पनि मैले डिल गर्न पर्यो। त्यसपछि आएर अब मेरो एक्टिङको कुरामा मैले डिल गर्न पर्यो, नेपो किडको ट्याग डिल गर्न पर्यो। ठिकै छ, त्यो सबै भनेको क्षणिक हो। सबैजनाको दिनचर्या राम्रो भएर आउँदैन, कहिलेकाहीँ कसैको दिनचर्या बिग्रेर गइरहेको हुन्छ, मलाई गाली गरेर भडास गरेर उहाँहरूको दिन बन्छ भने प्लिज welcome, be happy.
यस फिल्ममा चाहिँ हजुर हिमाल आरोहीको भूमिकामा हुनुहुन्छ। त्यो पात्रमा चाहिँ आफूलाई ढाल्न हजुरले के कस्तो मेहनत गर्नु पर्यो, कतिको कठिनाइ भयो, यसबारेमा बताइदिनुहोस् न।
हजुर, लकिली पेमा जसरी एक्सपिरियन्स क्लाइम्बर होइन, जेरी पनि यो फिल्ममा चाहिँ एउटा नर्मल भर्खरै बिगिनर क्लाइम्बरको रोल गरेको छ। तर पनि उसले र मैले चाहिँ यो फिल्मको लागि एस्ट्रिक पार्क भन्ने जुन ठमेलमा छ त्यहाँनिर चाहिँ रक क्लाइम्बिङ क्लासेसहरू गरेको थियौँ र अब त्यो हार्नेसहरू कसरी बाँध्छ, त्यो नट कसरी बाँध्छ, नट बाँध्दाखेरि पनि त्यो एड हुँदो रहेछ, अब त्यो अक्सिजन कसरी फिट गर्छ, हाम्रो माउन्टेनियरिङ गियरहरू कसरी लगाउँछ, चाहे त्यो फिल्ममा चाहिँ नेचुरल लागोस् र माउन्टेनियरिङ कम्युनिटीले पनि फिल्म हेर्दाखेरि चाहिँ ए कस्तो बकवास फिल्म बनाएछ यार, यस्तो पनि हुन्छ र रियलमा भन्ने चाहिँ त्यस्तो नहोस् भनेर चाहिँ हामीले सक्दो शेर्पा दाईहरू जतिजना पनि हाम्रो फिल्ममा अनुबन्धित हुनुहुन्थ्यो उहाँहरूसँग हामीले ट्रेनिङ पनि लियौँ र उहाँहरूको निगरानीमा चाहिँ हामीले जेरी अन टप बनाएको हो। सायद एक महिना जतिको गरेको थियौँ हामीले।
तपाईँलाई किन लाग्छ त्यस्तो? होइन, त्यस्तो होइन, यो त्यस्तै हो।
नै नआउँछ मुखबाट, उसले नै त्यस्तो माया भनेको नै त्यस्तै हो अरे जेरीले।
माया भनेकै त्यस्तै हो।
मायाकै कुरा गर्दा
जेरीले माया चाहिँ कसलाई गर्छ क्या, श्रेयालाई गर्छ कि प्रेमालाई गर्छ?
अनमोलजी, मैले अघिदेखि सोध्न खोजिरहेको थिएँ क्या
त्यो शुक्रबार यही आउँदैछ।
हजुर
तपाईँलाई नि होइन, तपाईँलाई जसिताजीसँग अगाडि के सुटिङ गरिराख्दाखेरि चाहिँ फेस गर्न गाह्रो हुन्थ्यो कि आँचलजीसँग क्या एक्टिङ गर्ने बेला
हजुर, एकदमै। अब आँचलसँग मेरो फर्स्ट फिल्म हो नि त, त्यही भएर सुरु सुरुमा चाहिँ अलिकति अडनेस, अक्वर्डनेस हुन्थ्यो, तर बिस्तारै हामी अन the process खुल्दै गयौँ होइन। सुरु सुरुको दिनमा त एकदमै अप्ठ्यारो त्यो हरेक एक्टर्सहरू बिचमा हुन्छ नै। अब जसितासँग त त्यो अक्वर्डनेस पहिलाकै फिल्ममा ब्रेक भइसकेको थियो नि त, त्यो हिसाबले चाहिँ थोरै अनइजी चाहिँ आँचलसँग भएको थियो। तर बिस्तारै उसको अन्डरस्ट्यान्डिङ होइन, उसले जसरी हामीले एकअर्कालाई सपोर्ट गऱ्यौँ, बिस्तारै त्यो चिज हट्दै गयो।
के गर्नु हुँदो रहेछ त्यति बेला?
कस्तुरीसँग सुट गर्दाखेरि कुन लेभलसम्म तपाईँ खुल्नुभयो आँचलजीसँग? 100मा कति खुल्नुभयो?
कस्तुरी त हाम्रो स्केड्युलको सबसे लास्ट सुट भएको थियो, त्यति बेलासम्म हामी कम्प्लिटली एकअर्कासँग खुलिसकेको थियौँ।
100मा 100% खोल्नु भएको थियो आँचलजीसँग।
100मा 100% खुलिसकेको थियो।
ओके, सो जेरी छ फिल्मको नाम जेरी, अनमोल जेरी कुरा, जेरी जहिले पनि गुलियो मिठो हुन्छ होइन? जसिताजी र आँचलजीमा जेरी कसलाई दिन चाहनुहुन्छ? जेरीको गुलियो मिठो
किन र दुइटै हातमा लड्डु राख्न मिल्दैन र?
कुन चाहिँ लड्डु पहिला खानुहुन्छ?
Oh shit.
दुइटै छ नि यहाँ त।
एकैचोटि दुईटा लड्डु मुखमा एकैचोटि अट्छ होला।
दुईटा टुङ्गामा पहिला राख्यो भने पल्टिन्छ भन्ने कुरा पनि आउँछ नि, पल्टिन सक्ने भयो। लड्डु धेरै भयो भने भमिट हुन्छ।
अनमोल केसी हेर्नु त जेरी हो नि त, त्यो चलचित्र हेर्नु पऱ्यो।
एकदमै त्यसको लागि चाहिँ सायद तपाईँले फिल्मै हेर्नुपर्छ। डुङ्गा दुइटै, के अरे दुइटै खुट्टा डुङ्गामा राखेको छ कि छैन भनेर थाहा
जेरीको यस
कति दिन मनाउने अपेक्षा गर्नुहुन्छ जेरी?
पाउनु। हजुर,
कति दिन मनाउने अपेक्षा गर्नुहुन्छ?
अब विस त सानो सानो किन देख्नु, ठुलै देखौँ। 100 डेज नै विस नै गर्न पाएपछि त ठुलै नै गरौँ होला।
त्यो अघिको कुरालाई कन्टिन्यू गर्नु न, त्यति बेला के गर्नुभएको थियो क्या अनमोलजीले? एकदम अक्वर्डनेस भयो सुरु सुरुमा
ए मलाई
तपाईँको अगाडि के गर्नुभएको थियो क्या त्यो फर्स्ट दिनको फर्स्ट सेड्युलमा तपाईँसँग?
के अरे होइन, खासैमा चाहिँ मेन कुरा फनी कहाँ भयो भन्दाखेरि प्राय फिल्मको वर्कसप हुन्छ एन्ड then film shooting हुन्छ, अनि त्यसपछि त्यहाँ अक्वर्डनेस आउने हो कुरामा चाहिँ होइन। तर हाम्रो कुरा चाहिँ हाम्रो भेट चाहिँ कहाँ भयो भन्दाखेरि डाइरेक्ट फोटोसुटमा भयो क्या। कहाँ छ त्यो फोटो? उतातिर त्यो फोटोसुटमा भयो। र अब फर्स्ट डे उसको र मेरो भेट भइरहेछ, जहाँ चाहिँ फोटोसुट छ, जहाँ चाहिँ श्रेया म प्ले गरिरहेको क्यारेक्टर चाहिँ एकदमै नजिक हुनुपर्ने क्यारेक्टर होइन जेरीसँग। सो त्यो फोटो खिच्दाखेरि चाहिँ मलाई I still remember, अनमोललाई याद छ कि छैन, उसले मलाई अप्ठ्यारो भयो हो भनेर सोधेको थिएँ, अनि मैले होइन तिमीलाई भनेको थिएँ, अनि उसले छैन भन्यो, ए छ अलिअलि भन्यो, अनि मैले पनि अँ मलाई पनि अलिअलि भनेर भनेको थिएँ क्या। सो मलाई भइरहेको थियो, तर मैले उसलाई लुकाउनलाई चाहिँ होइन भनेर भन्दै थिएँ। सो हामी अलिक नजिक हुनुपर्ने र पहिलो भेटमै अलिकति फोटोजको लागि चाहिँ अलिक नजिक हुनुपर्ने भएर त्यो अक्वर्डनेस त्यो थियो, किनभने उसलाई मैले एज एन एक्टर चिनिरहेको, तर सेटमा उसले भने जस्तो, त्यही भएर त म भन्छु नि एक्टर अलिकति कोअर्डिनेटिङ अलिकति कम्फर्टेबल भइदियो भने त्यो एनर्जी त हो नि पास हुने, र त्यो मामलामा जेरी एकदमै राम्रो एक्टर हो अनि को एक्टर पनि।
अनमोलजी, जस्तो कुनै आज जस्तो यो बिरामी भएको परिस्थिति पऱ्यो क्या, अलिकति म मिडियामा मजाले आउँछु हिँड्छु भन्ने थियो, हिजो जबरजस्ती एउटा सबजना सोधे पनि इन्टरभ्यू गरेको हामीले थाहा पायौँ होइन।
हजुर,
हिजोको दिनमा पहिला पहिला कुनै फिल्म रिलिज हुँदा यसरी बिरामी हुनुभएको थियो?
थिएन, यो सायद पहिलोचोटि नै हो म इन्टरभ्यूको प्रमोसनको क्रममा बिरामी भएको चाहिँ। भनौँ न हिजोको इन्टरभ्युजहरू इभन अहिले पनि कस्तो त्यो दबाईको डोजले गर्दाखेरि हुन्छ कि के हो, त्यो दिमाग चाहिँ पुरै खुल्ल्या छैन जस्तो फिल भइरहेछ क्या। I hope मैले एन्सर राम्ररी नै गरिरहेको छु होइन, तर कस्तो त्यो दिमाग खुल्ल्या छैन जस्तो फिल चाहिँ भइरहेछ मलाई।
कतिको बिरामी परिराख्नुहुन्छ?
यो वर्षको लागि त मेरो पहिलोचोटि नै हो बिरामी भएको, पहिलोचोटि।
यता यता आउने त सोधौँ है म अब।
यता आएर सोध्नु।
विजय दाइ त्यही त।
जस्तो तपाईँले 100 दिनको विस गर्नुभयो होइन, अब जस्तो अनमोल केसीको फिल्म यङ पुस्ताले हेर्छ, जेन्जी पुस्ता, टिनेज वर्गले हेर्छ भनिसक्नु 100 दिनसम्म पुग्नको लागि त फ्यामिली अडियन्स एकदम ठुलो आउनुपर्छ कि फिल्म त्योसम्म चल्नलाई।
जेरी अन टपमा त्यो म्याटेरियल छ जसले चाहिँ 100 दिनसम्म पुग्नको लागि फ्यामिली अडियन्स आउनलाई?
हजुर, त्यसको लागि नै हामीसँग भाग्ने बुढा छ, हाम्रो केदार दाई छ, भुवन केसी जसले चाहिँ सर्वाधिक 100 दिन मनाउनु भएको फिल्म उहाँ हुनुहुन्छ, र मसँग यस्तो दुईवटा ब्युटिफुल को एक्टर्सहरू छ र म आफै पनि छु होइन। सो भनौँ न, हामी सबैजना टिमले नै आफ्नो साइडबाट प्रयास गरेको छ र कोही एक्टर्सको पनि स्क्रिन टाइम किन कम भयो, उहाँलाई चाहिँ राख्नलाई राखेको भन्ने चाहिँ छैन। सबैजनाले आफ्नो रोललाई एकदमै जस्टिससँग पोर्ट्रे गर्नुभएको छ।
तपाईँले फर्की फर्कीलाई मेरो फेरि जिरोबाट सुरुवात भन्नुभएको थियो। जेरी अन टपसम्म आइपुग्दा त्यो जेरी 10 वर्ष अगाडिको जेरी कति म्याचुर भयो?
अब लगभग 10-12 वर्ष त भइसक्यो होइन जेरी आएपछि। सो मेच्योरिटी वाइज त अब खासै जेरी भन्ने क्यारेक्टरै इमेच्योर्ड क्यारेक्टर हो। सो एज अ क्यारेक्टर चाहिँ म जति इमेच्योर्ड मैले प्ले गरेँ फिल्ममा, त्यो चाहिँ मेरो लागि प्लस पोइन्ट थियो। त्यही भएर मेच्योरिटीको चाहिँ खासै फिल्मको दौरानमा तपाईँले फिल्मको अब मैले कथा त भन्न मिल्दैन, तर सायद त्यो एउटा ग्रोथ चाहिँ देख्नुहुन्छ जेरीमा।
अब सिनेमाको ट्रेलर हेर्दाखेरि आँचलले अनमोललाई अङ्गमाल गर्दा जस्ताजी ठुस्स परे जस्तो, आँखाबाट आँसु आए जस्तो देखिन्छ। त्यो प्रेमको वार कति छ आँचलजी?
टिजर ट्रेलरमा एभरेस्टको पोर्सन त आयो, तर यति मात्रै हो, पिलित्त आयो पिलित्त गयो, मजै आएन नि त भन्ने चाहिँ नहोस् भनेर सबै दर्शकवृन्दहरूलाई चाहिँ त्यो चिजको भरपुर मजा आओस् भनेर चाहिँ यो लेन्थ त्यति भएको।
अब मेगा स्टार एकेसी भनेर लेखिया छ होइन, सिनेमा रिलिज हुन लाग्यो, 1.5 वर्षपछि तपाईँको फिल्म आउँछ। तपाईँलाई नेपालमा सायद एक दुईजना मात्रै नायकहरू होलान् जसलाई चाहिँ फिल्म असफल हुने छुटै छैन कि, त्यो वर्षभरि त्यो टोकेसो भोग्ने भन्छौँ नि हामी, टोकेसो हो, त्यो टोकेसो खाइरहनुपर्छ। के छ तपाईँ अहिले बिरामी हुनुहुन्छ, एकातिर एन्टिबायोटिक चलिरहेको छ, अर्कोतिर बक्स अफिस प्रेसर होला, त्यो दिमागमा छ?
सायद यो प्रेसरले गर्दाखेरि पनि अलिकति बिरामी पऱ्यो होला म होइन। एकदमै त्यो चाहिँ मलाई एउटा अडियन्सको एउटा माया हो जस्तो लाग्छ कि मलाई चाहिँ एउटा फिल्म नराम्रो हुनुको छुट छैन, त्यो उहाँहरूको एक्सपेक्टेसन हो मलाई लिएर, त्यो भनेको माया हो जुन निरन्तर दिइराख्नु होला, त्यो एक्सपेक्टेसन राखिदिइराख्नु होला र म तपाईँहरूको त्यो एक्सपेक्टेसनलाई म अब डाउन हुन दिँदिनँ भनेर पनि भन्न चाहन्छु।
आँचलजीलाई त 10 करोडभन्दा माथिको अनुभव छ 17 गतेको होइन, उता जस्ताजी र अनमोलजीको लागि त्यो च्यालेन्जिङ बनिरहेको छ कि अब फिल्म इन्डस्ट्रीको लागि नै च्यालेन्जिङ बनिरहेको छ अहिले यो वर्ष 10 करोड, 6 महिनामा आइपुग्दा एउटा मात्र फिल्म 10 करोड छ। जेरीमा त्यो होप छ, के छ तपाईँलाई त्यो 10 करोडको आँकडा यसपल्ट पार गरिएला?
Hope so.
We hope so, we pray for it होइन। तर पनि मलाई लाग्छ कि त्यो एउटा अङ्क हो, त्योभन्दा पनि ठुलो चाहिँ 10 वर्ष 12 वर्षसम्म निरन्तर मलाई माया गरिदिनु हुनु जुन अडियन्सले दिइराख्नु भएको छ त्यो चाहिँ मेरो लागि सबैभन्दा ठुलो कुरा हो।
तपाईँको करियरको लागि जेरी अन टप भन्ने सिनेमा सूची बनाउने भने कति नम्बरमा पर्छ
मैले आफैले ऱ्याङ्क गर्नु पऱ्यो भने
तपाईँले काम गरेको?
त्यसरी त म आफ्नो फिल्मलाई म ऱ्याङ्क गर्न सक्दिनँ, किनभने एभ्री प्रोजेक्ट मेरो लागि त्यति नै डियर हो। त्यो समयको लागि त्यही प्रोजेक्ट डियर थियो, त्यही भएर मैले साइन गरेँ, त्यही भएर गरेँ। अब अहिले आएर म जेरीमा छु भनेर मैले यसलाई नम्बर 1 भन्न सक्दिनँ। मेरो लागि हरेक प्रोजेक्ट, चाहे त्यो मेरो फेलियर भएकै प्रोजेक्ट किन नहोस्, त्यो मेरो लागि एकदमै प्यारो थियो।
आँचलजीको लागि जेरी अन टप तपाईँको करियरको लागि कुन नम्बरमा पर्छ, कुन पोजिसनमा पर्छ?
जेरीले नै यो जवाफ एकदमै मिठो तरिकाले दिइसकेको छ। हामीले गर्ने हरेक प्रोजेक्टमा हामीले उति नै मिहिनेत गरेका हुन्छौँ। अहिले तर जेरी अन टपमा छु, राम्रो होस्, सफल होस्, दर्शकले मन पराउनुहोस् भन्ने मात्र अपेक्षा छ, तर त्यस्तो ऱ्याङ्क चाहिँ नगरौँ।
जस्ताजीलाई छ?
त्यस्तो ऱ्याङ्किङ त नगरौँ दाइ होइन, तर त्यही हो, सबै राम्रो कुरा होस् जेरी अन टप भन्न चाहन्छु र यता मोमेन्ट त जेरी अन टपमै छौँ हामी, त्यही भएर जेरी अन टप नै होस्, अन टप नै होस्।
अस्ति रिसेन्टली एउटा मिडियाको दृश्य बाहिर के तपाईँले कसैलाई हग गरिराख्दाखेरि भुवन सरले चाहिँ अर्को अभिनेत्रीलाई चाहिँ किस गरे जस्तो आयो कि होइन, तपाईँले त्यो नोटिस गर्नु भएको छ कि छैन?
ए हजुर हजुर, अँ मैले हेरेँ।
त्यस विषयमा केही भन्न चाहनुहुन्छ आज सारा मिडियाको अगाडि?
अब मैले के भन्नु, अब त्यो समटाइम्स त्यो क्यामेरा एङ्गल्सहरूले त्यस्तो हुन्छ, अनफर्चुनेट कुराहरू हुन्छ, तर सबैलाई थाहा छ त्यो भएको होइन। होइन, उषा म्यामले मलाई हेलो मेरो नानु भनेर मलाई माया दिनुभएको हो होइन, जे त्यो देखियो त्यो एउटा क्यामेरा एङ्गलले मात्रै हो, त्यसलाई त्यति साह्रो सिरियसली नलिउँ अनि त्यसलाई ठुलो पनि नबनाऊँ, किनभने हामी चेरी अन टपमा छौँ।
तर फिल्ममा तपाईँको किस सिन छ कि जस्तो लाग्यो। तर फिल्ममा तपाईँको किस सिन छ कि जस्तो लागिरहेको छ मलाई, हो?
त्यो त छ दाइ, ट्रेलरमा छ, ट्रेलरमा छ।
त्यो एक सर्ट थियो, त्यो भन्नु न, त्यो के सिन हो, कस्तो सिन हो?
त्यो एकदमै ब्युटिफुल सिन छ। I think तपाईँहरूले चलचित्र ब्युटिफुल एन्ड ड्रामेटिक सिन छ, त्यो चाहिँ अब त्यो शुक्रबार हेर्नुपर्छ त्यसको लागि चाहिँ।
अनमोलको छड्के दुईमा पनि किस सिनको चर्चा भएको थियो।
हो,
तपाईँ अचेल
त्यो फिल्मको पनि चर्चा पनि भएको थियो र।